नमस्कार सबैजनालाई। आज म यो सिबुयामा आएको छु। तपाईँलाई म अलिकति क्यामेरा माथि लैजान्छु, हेर्नुहोस् त। ठ्याक्कै यो तपाईँको हाचिको भन्ने ठाउँमा आएको छु। यहाँबाट अब मान्छेहरू धेरै भिड भएको कारणले गर्दा तपाईँलाई यहाँको बारेमा पुरै जानकारी दिन त मैले सक्दिनँ होला, किनकि भिडियो खिचेर। तर पनि यहाँ हाचिकोमा आएको छु। अहिले अलिकति चेन्ज भएको रहेछ यो हाचिकोमा। जति पनि तपाईँको टोकियोमा हुनुहुन्छ अथवा टोकियोभन्दा बाहिर हुनुहुन्छ, धेरैजनाले पक्कै पनि यो हाचिको भन्ने ठाउँ जुन सिबुयामा छ त्यहाँनिर धेरैजना घुमिसक्नु भएको छ होला। तपाईँलाई कस्तो लाग्छ? अलिकति अहिले चेन्ज भएको छ यो हाचिकोमा, एउटा रुममा राखेको रहेछ भन्ने कुरा छ। तर यहाँ अहिले मैले भेटाएको छैन कुन ठाउँमा राखेको छ रुम। तर पनि यहाँ हेर्दाखेरि सधैँ नै के तपाईँको जहिले आए पनि यत्तिकै भिडहरू भइरहन्छ, मान्छेहरूको भिडहरू छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तर भए पनि केही जानकारी दिउँ भनेर मैले हजुरहरूलाई यो भिडियो बनाएको छु। जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले, यदि तपाईँ हाचिको यो सिबुयामा आउनुभएको छैन भने कृपया आएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धेरैजनाले फोटो खिच्नको लागि लाइनहरू पनि बसेका छन्। यसरी नै तपाईँले फोटो खिचेर एउटा मेमोरीको रूपमा पनि राख्न सक्नुहुन्छ। म यही जानकारी गराउन चाहन्छु। अब धेरैजना आउनुभएको छ, त्यस्तो ठाउँको फोटो पनि भिडियो पनि किन खिचेको होला भन्ने पनि धेरैजनालाई हुनसक्छ। अब यो थाहा नभएको व्यक्तिहरूको लागि मात्रै हो। जसलाई थाहा छ, जसलाई जानकारी छ, उहाँहरूलाई मैले विशेष गरेर यो भिडियो बनाएको होइन। जो नयाँ हुनुहुन्छ, भर्खर हिजो अस्ति मात्रै जापानमा आउनुभएको छ होइन, जो डिपेन्डेन्टमा अथवा स्टुडेन्टमा, उहाँहरूको लागि पनि टोकियोको जुन सिबुया भन्ने ठाउँमा हाचिको भन्ने एउटा ठाउँ छ, त्यो ठाउँमा एउटा धेरै पपुलर छ, किनकि त्यो कुकुरको स्टोरीको बारेमा पनि धेरैले बुझ्नुपर्छ। यहाँबाट पनि हामीले केही जानकारीहरू लिनुपर्छ। भोलि बिहान नेपालमा गएर पनि यस्तो रहेछ, जापानमा चाहिँ यस्तो गरेको रहेछ भन्ने कुराहरू पनि धेरैजनालाई जानकारी हुन्छ भन्ने हिसाबमा मैले यो भिडियो बनाएको छु। कृपया कस्तो लाग्छ, कृपया नराम्रो कमेन्टहरू नगरिदिनु होला। कमेन्ट गर्न मन लाग्दैन भने बरु नगर्नु होला। तर यो विशेष जानकारीको लागि मात्रै गराएको। अब जापानमा कैयौँ वर्ष बसेका अथवा सिबुयामै काम गरेकाहरूलाई नर्मल हुनसक्छ, के बनाएको होला भन्ने हुन्छ। तर नयाँ व्यक्तिहरूको लागि मात्रै जानकारी दिनको लागि मैले यो भिडियो बनाएको छु, अन्यथा नसोच्नु होला। यही भन्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार।